2082 साल कार्तिक महिनामा 12वटा राशिलाई राशिफल कस्तो छ त त्यो पनि चर्चा गरौँ। अब हेरौँ 2082 साल कार्तिक महिनामा मेष राशिलाई कस्तो छ त। मेष राशिका लागि थोरै कलाको क्षेत्रमा, कौशलताको क्षेत्रमा ग्रहको भ्रमण हुँदैछ। त्यसै गरिकन आफ्नो गर्दै लागेका कामहरूमा आलस्यता आउने समय देखिन्छ 5 गते पछाडि। त्यसैले 5 गते भन्दा अगाडि धेरै सावधान भएर अघि बढ्नुपर्छ। यात्राहरू हुनेछन्, कुनै नयाँ स्थानको यात्रा जस्ता विषयहरू हुनेछन्। धर्मका विषयहरूमा राम्रो हुनेछ। विद्याको विषयहरूमा धर्म, विद्या र कुनै किसिमका शैक्षिक गतिविधिमा लगानी गर्दा राम्रो हुनेछ। शृङ्गारिक विषयमा राम्रो हुनेछ। यसरी चाहिँ मेष राशिलाई मध्यम खालको महिनाको रूपमा कार्तिक महिना देखा परेको छ। 82 सालको कार्तिक महिनामा वृष राशिलाई कस्तो छ त? 82 सालको कार्तिक महिनामा वृष राशिका लागि राम्रै समय 4 गतेसम्म छ। 4 गतेदेखि 14 गतेसम्म अलिकति खराब समय आउँदैछ। साना साना कुराहरूमा दुविधा हुने, साना साना कुराहरूमा समस्या हुने, यस्तो समस्या पनि वृष राशिले झेल्नु पर्नेछ। तैपनि मनका नराम्रा भावना हटेर सबैलाई मित्र देख्ने समय चाहिँ सुरु हुन्छ। त्यहीबाट जीवनको राम्रा दिनहरू सुरु हुन्छन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि ग्रहको अवस्था अनुसार कार्तिक महिना 82 सालको कस्तो छ त? कार्तिक महिनामा मिथुन राशिलाई राम्रा उत्सवहरू आउनेछन्। विद्याको, बुद्धिको, धनको, ऐश्वर्यको, सम्पत्तिको, अध्ययनका कुराहरूका अवसर आउनेछन्। राम्रा राम्रा पद प्रतिष्ठा प्राप्ति हुनेछन्। तर 5 गतेदेखि 15 गतेसम्म चाहिँ अत्यन्त कठिन समय आउन सक्छ। स्वास्थ्यमा खराबी, साना साना कुरामा दुविधा, मनमा चिन्ता जस्ता समय आउन सक्छन्। सचेत हुनका लागि आफ्ना इष्टदेवको वन्दना गरेर अघि बढ्दा राम्रो हुन्छ। कर्कट राशिलाई आउँदो यही आजदेखिको कार्तिक महिना 82 सालको कस्तो छ त? कर्कट राशिलाई 2082 सालको कार्तिक महिनामा लगभग लगभग 22 गतेसम्म धन सम्पत्ति, ऐश्वर्य, राम्रा राम्रा योजनाहरू पूर्ण हुने खालको योजना आउँदैछ, समय आउँदैछ, महिना आउँदैछ। तर 4 गतेदेखि लगभग लगभग 8 गतेसम्म चाहिँ सावधान हुनुपर्छ भने 24 गतेदेखि उताको समय पनि केही खराब पूर्ण देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 82 साल कार्तिक महिना धेरै लाभदायी भएर आएको छ। सम्पत्तिको, भाग्यको, पदको, प्रतिष्ठाको, धनको, अन्नको वृद्धि, अन्नको व्यापार, खाद्यान्नको व्यापार, खाद्यान्नको उद्योग, हैन, धन सम्पत्ति ऐश्वर्य राम्रो बढाउन सक्ने देखिन्छ भने सामान्य 10 देखि लिएर 21 गतेसम्मको समय अलिकति खराब देखिन्छ, नभए धेरै राम्रो समय छ। कन्या राशि। कन्या राशि हुनेहरूलाई 82 सालको कार्तिक महिना कस्तो छ त भन्दाखेरि कन्या राशि हुनेहरूलाई 82 सालको कार्तिक महिना हेर्दा मध्यम खालकै देखिन्छ। तर पनि के त भने 2 गतेदेखि 22 गतेसम्म राम्रो समय छ। त्यसै गरिकन बिचमा 12 गतेसम्मको समय पनि मध्यम खालको देखिन्छ। एक किसिमले राम्रै हो समय हो, तर मनमा त्यत्तिकै चिन्ता, डर, भय, खर्च बढे जस्तो महसुस हुने भएकाले त्यो चिन्तालाई हटाउनलाई भगवानको साधना, इष्टदेवको वन्दना गर्दा शुभ फल मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि 82 सालको कार्तिक महिना कस्तो छ त? तुला राशि हुनेहरूका लागि 82 सालको कार्तिक महिना अत्यन्त लाभदायी छ। व्यापार बढ्ने, धन सम्पत्ति कमाउने, राम्रा योजनाहरू बढ्ने, हैन, धर्मको लाभ हुने भए पनि 1 गतेदेखि 11 गतेसम्मको समय चाहिँ मध्यम भएकाले सावधानपूर्वक अघि बढ्नुपर्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 82 सालको कार्तिक महिना हेर्दा मध्यम मात्रै छ। धन सम्पत्तिको खर्च भए पनि विद्यामा खर्च हुनेछ, है, राम्रा योजनामा खर्च हुनेछ, धर्ममा खर्च हुनेछ। सुखका प्राप्तिहरू 10 गते पछाडि सुरु हुनेछन्। वृश्चिक राशिलाई पनि मध्यम नै समग्रमा राम्रै खालको महिना बित्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि 82 सालको कार्तिक महिनामा के छ त? 82 सालको कार्तिक महिनामा धनुराशिलाई धेरै राम्रा योजना आउँछन्। 9 गतेदेखि 19 गतेसम्मको समय अलि खराब देखिए पनि अरू समयमा धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसायमा लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि 82 सालको कार्तिक महिना कस्तो छ त भन्दाखेरि मकर राशि हुनेहरूका लागि 82 सालको कार्तिक महिना धेरै राम्रो छ। कर्म प्राप्तिको योग, धर्मको योग, भाग्यको योग 8 गतेदेखि 18 गतेसम्म चाहिँ खराब देखिए पनि अरू समय धेरै राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि 82 सालको कार्तिक महिना लाभदायी छ। आर्थिक उन्नतिले सम्पन्नवाला हुनेछ। व्यवहारिक सुख मिल्नेछ। धेरै राम्रा योजनाहरू बढ्नेछन्। धेरै शुभ फलहरूको प्राप्ति भएर जाने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूलाई 2082 सालको कार्तिक महिना अत्यन्त सभ्य, अत्यन्त भव्य हुनेछ। तर 8 गतेदेखि 18 गतेसम्मको समय राम्रो छैन, त्यसैले विचार पुर्याउनु पर्नेछ। सम्पूर्ण 12वटा राशिका राशिफलको बारेमा चर्चा गर्यौं। जे जस्तो राशिफलमा लेखिएको भए पनि सबैलाई शुभ होस्, मङ्गल होस्, कल्याण होस् भन्ने कामना व्यक्त गर्दछु।